ल अब हामी चाहिँ नदाई तालदेखि चाहिँ छौँ, अब फर्कन लागिसक्यौँ। टोलीहरू चाहिँ हिँड्दैछ। यो अगाडि चाहिँ पारिदेखि नै 3 सटर चाहिँ यो धर्मशाला हो। यहाँ चाहिँ किनकि टाढा टाढाको यात्रीहरू आएपछि बास बस्नलाई बनाइएको छ। यहाँ हाम्रो टोलीहरू यहाँ छ। यहाँ हाम्रो अब यात्रा चाहिँ यहाँदेखि हुँदै कुट झुन्चाँदै गाउँपालिका वडा नम्बर 8 सम्मको। यो चाहिँ नदाई तालको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, मजाले बवाल बवाल। यो हाम्रो टोलीहरू यहाँ बसिरहेका छन्। ल ओके, हस् धन्यवाद। बाँकी भिडियोहरू हेर्दै गर्नु होला। यो नदाई डाउभन्दा हल्का वल्लोपट्टिको डाँडामा आएछौँ। यो पारे चाहिँ हो गाई बाँध्नेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो डाँडो हो, त्यही छेउबाट कहीँ काखबाट चाहिँ सडक पनि आएछ। यो गाई बाँध्नेको डाँडो, किनकि हरेक वरहरू माग्ने, किनकि एउटा सोचे पुगेको हाने छिन्छ अनि वरहरू पुरोपुक्त हुन्छ भन्ने एउटा पुर्खा इतिहासको एउटा रोचक तथ्यहरू बताउने गरेका छन्। र यसबाट पहिलोचोटि मैले पनि नै वर मागेको छु, दाइ पुरोपुक्त हुँदो रहेछ रहन्छ भन्ने विचारको लागि मैले मागिरहेको छु। के कस्तो हुन्छ त्यो आगामी दिनमा बताउने नै छु। र यो सिन चाहिँ अहिलेको बवाल मस्त छ। एकजना अङ्कलले यता आउनु भएको छ, आउँदै हुनुहुन्छ पछाडि। जे होस् बवाल छ। यो पारी देखिने चाहिँ जरपाला हो। अहिले चाहिँ करिबन करिबन 11 बज्यो। अब हामी चाहिँ 11 बजे फर्किसकेका छौँ। हाम्रो पुजारी अङ्कल पनि यता हुनुहुन्छ। खास गरेर हाम्रो किनकि यो साल आउनुको मुख्य खासै भूमिका त थिएन, गत साल पनि आएको थियौँ हामी। र यो साल चाहिँ अब उहाँ पछाडि हुनुहुन्छ एकजना पुजारी, अब हाम्रै अङ्कल पर्नुहुन्छ। उहाँले किनकि अब सहयोग सपोर्ट खोजे, किनकि सहयोग समाधान खोजेपछि सहयोग मागेपछि ठिक छ त, त्यस्तो हामा चाहिँ सहयोग गर्नुपर्छ, हामी साथ लाग्दिनु पऱ्यो भन्दाखेरि ठिक छ त लागिदिउँ भनेर हामी चाहिँ यो साल चाहिँ उहाँको विशेषतामा आएको। गत साल चाहिँ अब नआई नआउने हाम्रो बाध्यता थियो, नत्र यो साल हुँदैन थियो हाम्रो, किनकि अर्को साल हुन्थ्यो। फेरि एक साल आउने, एक साल नआउने र अर्को साल आउने सिस्टम छ हाम्रोतिर प्रायः जसो नदाई ताल आउनको लागि। अहिले चाहिँ अब प्रत्येक साल भयो, गत साल पनि आउन पाइयो, खुसीको कुरा हो। यो साल पनि आउन पाइयो, एकदम झन् खुसी छौँ होइन। यस्ता कामहरू किनकि धर्मअनुसारका कर्म गर्न पाउँदाखेरि एकदम निकै नै खुसी छौँ। किनकि यसमा किनकि टिका टिप्पणी गर्नुपर्ने कुनै आवश्यक छैन, किनकि अब हिन्दूहरूको आफ्नो संस्कार हुन्छ, मुस्लिमको आफ्नो हुन्छ, बौद्धको आफ्नो हुन्छ, इसाईहरूको आफ्नो हुन्छ, जस्तै इत्यादि अन्य धर्महरूको आफ्ना आफ्ना धर्म अनुसारका कर्म छन्। धर्म बिनाका कर्म नभएको धर्म कुनै छैन। त्यही भएर हिन्दू संस्कारमा किनकि 33 कोटी देवी देवताहरूलाई पुज्ने, अब कसैले अल्लाहलाई, कसैलाई ईश्वरलाई, कसैलाई बाइबल, अब आफ्नो आफ्नो धर्मका इत्यादि हुन्छन् त्यस्ता कर्महरू। त्यसैले सबै धर्मलाई हामीले समान व्यवहार गर्नुपर्छ। कसैले आँखा कसैले पाखा गर्न मिल्दैन। हाम्रो हिन्दू संस्कार अनुसार हामीले अब गर्नुपर्ने हुन्छ आफ्नो, किनकि दसैँ पनि नजिकै छ। अब यस दसैँ नजिकै गरेको अवसरमा किनकि अब कालिका चाहिँ यो अष्टमीमा पूजा हुन्छ। हाम्रो एकजना यो दाइका पुजारी अगाडि हुनुहुन्छ, पछाडिका चाहिँ कालिकाका पुजारी हुन्। उनको चाहिँ विशेषतामा अहिले विशेष अतिथ्यमा भनौँ एउटा उहाँको नेतृत्वमा चाहिँ अहिले हामी चाहिँ तिनजना चाहिँ सहयोगी आएछौँ र दुईजना उहाँहरू चाहिँ अब पुजारी कम्प्युटरहरू भइहाले। एकजना चाहिँ नदाईको पुजारी हुनुहुन्छ, एकजना यिनी चाहिँ कालिकाको, यिनीको चाहिँ तत्काल अब सल्यान खैराबाङ कालिकाको पुजारी हुन्। यिनी चाहिँ यिनकै नेतृत्वमा हामी चाहिँ अहिले आएका हौँ। र अब चाहिँ पर्सि, अब भोलि पर्सि चाहिँ अष्टमीको दिनमा चाहिँ मनाइ हुन्छ, पूजा हुन्छ,
मलाई पनि होइराखेको दाजुभाइ त्यो धर्म मान्नेहरूलाई कालिका बज्यूलाई नमस्कार गरिदिनु होला।
गरिदिनु होला। अब यस्तै छ होइन। ल त अब छुट्टिन चाहन्छौँ हामी चाहिँ नदाई तालदेखि नुहाएर प्रदक्षिणा गरेर पनि हामी फर्किसकेका छौँ। हाम्रो चाहिँ यो तीर्थयात्रा चाहिँ एकदम सफल पनि भएको छ र हाम्रो पनि भएको छ, भव्य र सभ्यका साथ सफल भइरहेछ। यो चाहिँ गाई बाँध्न हो। ल हवस् त, धन्यवाद। बाँकी भिडियोहरू हेर्दै गर्नु होला। मेरो फेसबुक पेज केबीआरसीलाई फलो पनि गर्दै गर्नु होला। मेरो युट्युब च्यानल।
केशव भ्लगलाई पनि फलो, लाइक, सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नु होला। हवस्।